सपुत बन्ने कि कपुत परमज्यू? लेखक हुनुहुन्छ लेनिन बन्जाडे। प्रधानमन्त्रीज्यू, भूपी शेरचनले कुनै बेला असाध्यै भावनामा बगेर एउटा सर्वकालीन कविता लेखेका थिए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। त्यो कविताको मर्मले छोएरै हुनुपर्छ। मुलुकमा वर्षौंदेखि सपुतहरूलाई मारियो। कैयौं सपुतहरूले तपाईँको नयाँ नेपाल देख्नै पाएनन्, तपाईँको समृद्धि छुनै पाएनन्, तपाईँको पानी जहाज मोनो र मेट्रो रेल चल्नै पाएनन्, प्याट्ट बटन थिचेर वार ग्यास बाल्नै पाएनन्, किनकि मुलुक कपुतहरूको हातमा गयो। हामी कपुत शासित भयौँ। त्यही कविताको भावनामै बगेर हुनुपर्छ। तपाईँ पनि कपुतहरूको काँध चढेर गोविन्द केसी जस्ता सपुतलाई मार्न लागि पर्नुभयो। तर प्रधानमन्त्रीज्यू, भूपीले गलत लेखेका थिए। मुलुक बन्न सपुत होइन कपुत नासिनुपर्छ। तपाईँ सपुत बन्ने कि कपुत, अबका केही महिनाले बताउनेछन्। तपाईँलाई बोकेर हिँड्ने कपुतहरूको नियत मभन्दा बढी तपाईँ आफै बुझ्नुहुन्छ। मलाई ती कपुतहरूभन्दा तपाईँ र मेरो मुलुकको बढी चिन्ता छ। यो नाशवान शरीर नासिनुभन्दा अघि नै मुलुकलाई नाश हुनबाट जोगाइदिनुहोस्। अहिले अस्ति तपाईँलाई बोकेर हिँडिरहेका त्यस्तै एकजना अद्वितीय मार्सीधनी विद्वान दुर्गा प्रसाईले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै भनेका थिए, अनसन बसेर एक दुईजना मान्छे मर्दैमा केही बिग्रिँदैन, नन्द अधिकारी मरेकै त हुन्, मर्नेलाई मर्न दिनुपर्छ। एक मनमा लाग्छ यो सुनेर तपाईँको मन एकपटक चसक्क पक्कै गरेको हुनुपर्छ। तर आफैलाई बोकेर हिँड्ने भरियाको डरले तपाईँ बोल्न सक्नु भएन। अर्को मन लाग्छ तपाईँलाई यस्ता कुराले छुँदैनन्, तपाईँ एकसिङ्गे गैँडा भइसक्नुभयो। तपाईँले भन्नुहुन्थ्यो नि, एकसिङ्गे गैँडा नेपालमा मात्रै पाइन्छ, अन्त पाइन्न। हो प्रधानमन्त्रीज्यू, मैले बल्ल थाहा पाएँ। कसैलाई दुःख नदिई जुम्लामा सत्याग्रह गरिरहेका गोविन्द केसीमाथि धरपकड गर्न जाँदा प्रहरीको गोलीले प्रहरीसहित थुप्रै घाइते भए। मलाई थाहा छ तपाईँलाई यो खबरले पनि पक्कै छोएन। IS, Taliban जस्ता समूहले मात्रै अस्पतालमा आक्रमण गर्छन् भन्ने सुनिन्थ्यो। त्यो क्रमभङ्ग त तपाईँको दुई तिहाई बाहुबली सरकारले गरिदियो। जननिर्वाचित सरकारले अस्पतालमै गोली चलाउने यस्तो घटना पनि एकसिङ्गे गैँडा जस्तै विश्वमा अन्त कतै देख्न सुन्न पाइँदैन ओलीज्यू। अस्पतालभित्र गोली चलाएर सार्वजनिक स्थान माइतीघर मण्डलामा प्रवेश निषेध गर्ने लोकतन्त्र पनि अन्त देख्न पाइन्न ओलीज्यू। पञ्चायत पुनः बिउतान तपाईँले गर्नुभएको यस्तो भगीरथ प्रयास देखेर नागार्जुनबाट एकजना बुढा मान्छे खिसिक्क हाँसिरहेका होलान्। उनी त हाँसुन्, केही छैन। बुढेसकालमा हाँस्दा अनुहार उज्यालो हुन्छ, जग चाहिँ नहाँसोस्। तपाईँलाई सम्झना छ, शेरबहादुर देउवाले चुनावताका हात्तीर एकपटक भनेका थिए, कम्युनिस्टको सरकार आयो भने त रुन पनि पाइन्न। त्यति बेला उनलाई उडाउनेमा म पनि एक थिएँ। अस्ति जनतासँग प्रधानमन्त्री कार्यक्रमको प्रोमोमा तपाईँले पिलित्त आँसु झारेको देखेपछि चाहिँ देउवा फेरि पनि मेरो नजरमा गलत साबित भए। रुन पाइने रहेछ। कम्युनिस्ट प्रधानमन्त्री नै रोएपछि काङ्ग्रेस मण्डलले रुन नपाउने प्रश्नै हुँदैन। हाम्रा प्रधानमन्त्री यति कमल हृदयका छन् भन्ने देखेर मेरो मन पनि पग्लिएको थियो। गैँडाको आँसु देखेर म बहकिएको छु, सरी। प्रधानमन्त्रीज्यू, राणा शासन त भोगिएन, त्यति बेला बा पनि जन्मने भएको थिएन। पञ्चायतको भने धमिलो सम्झना छ। 2046 जनआन्दोलन उत्कर्षमा पुगिरहँदा मेरो आँखै अगाडि दाङमा पुलिसको गोली लागेर एकजना ढलेका थिए। त्यसको कैयौँ दिनसम्म म राति निदाउन सकिनँ, झस्किरहन्थेँ। जति गोली चले पनि जुलुस निस्किन छाडेन। बुवासँग म पनि लुखुर लुखुर हिँडिरहेँ। त्यति बेला तपाईँ पञ्चायत विरोधी आन्दोलन गर्दा 14 वर्ष जेल बसेर भर्खर निस्किनु भएको थियो। तपाईँहरूकै अथक प्रयासले पञ्चायत टल्यो। त्यसको 16 वर्षपछि म 2065 फागुनमा डिग्री पढ्न काठमाडौँ आएँ। लगत्तै एक महिनापछि चैतमा अर्को त्यस्तै जनलहर उर्लियो। म आफै ढुङ्गा हान्न हिँडेँ। 19 दिनपछि ती तानाशाहले घुँडा टेके। मेरा आँखै अगाडि दुई तानाशाही व्यवस्था ढले। त्यसपछि तपाईँ जन्मिने भयो। प्रधानमन्त्रीज्यू, म सामान्य नागरिक हुँ। कहिलेकाहीँ लेख्छु, मनको बेग अक्षरमा उतार्छु। लेख्दा कहिलेकाहीँ बहकिएर अलिक बढी आक्रोश पोख्छु।
तपाईँलाई लेखेको यो पत्र पनि त्यस्तै मनको आक्रोश हो। यही पत्रको आधारमा तपाईँले मलाई जति बेला पनि जहाँबाट पनि समातेर जेल हाल्न सक्नुहुन्छ, किनकि तपाईँलाई ढाडको पुच्छरमा पुच्छर जोडेर स्तुतिगान गाएको मात्रै मनपर्छ। दुई तिहाई मतको पट्टीले तपाईँका आँखा बाँधिएका छन्। तिनी बन्द आँखा खोल्न एकजना बुढा अन्न नखाएर जुम्ला गएका थिए। तपाईँले गोली चलाएर बुढालाई अपहरण गरी काठमाडौँ ल्याउनु भयो। तपाईँलाई मनमा नै यो बुढालाई जिते भन्ने लागेको होला, तर तपाईँले हार्नुभयो ओलीज्यू। दुई तिहाईको सरकारलाई हल्लाएर हेलिकप्टरमा उडाउँदै जुम्ला पुर्याउन सक्ने गोविन्दले हारेका होइनन्, जितेका हुन्। तपाईँ र तपाईँका आसेपासे केही दर्जन मान्छे बाहेक सिङ्गो देशले उनको समर्थनमा माखे साङ्लो भएर जुटेको छ। एकपटक सामाजिक सञ्जालमा I am with doctor KC type गरेर खोज्नुहोस् त। तपाईँका केही थान पवनपुत्र र बानर सेना बाहेक सिङ्गो संसार तपाईँ विरुद्ध छ। तपाईँ त वरिपरिका बानर सेना देख्दा हरेक क्षण खुसीले उन्मुक्त हुनुहुन्छ होला। ती बानर सेनाले तपाईँलाई रामबाट रावण नबनाउन्, मेरो शुभेच्छा छ। यो पत्र पढेपछि ती बानर सेना एकपटक फेरि म माथि खर्निनेछन्। सत्यको पक्षमा एकजना बुढा 3 हप्तादेखि अन्न नखाई बाँचिरहेका त छन्। म गाली खाएर 2-4 दिन हाँसी हाँसी बाँच्न सक्छु, केही छैन। यति कामना छ। तपाईँका बाहुबली महेश बस्नेतज्यूको आँखामा यो पत्र नपरोस्। प्रधानमन्त्रीज्यू, नाकाबन्दीका बेला भारत सामु नगलेका तपाईँ गोविन्द केसीका माग सामु गल्नुहुन्छ कि हुन्न होला? मेरो कामना छ। रोगले गल्नु अघि नै त्यसको लागि गलिदिनुहोस्। ठुला र महान मान्छेहरू झुक्न पनि जानेका हुन्छन्। तपाईँलाई थाहा छ, सपुत र कपुतबीच एउटा अक्षरको मात्र भेद छ। हामी तपाईँलाई सपुत भएको देख्न चाहन्छौँ। दुई तिहाई समर्थन हुँदाहुँदै तपाईँले पनि गर्नु भएन भने यो मुलुक 2 दशकसँग अझै तङ्ग्रिनै सक्दैन। शेरबहादुर देउवाको अनुहार सम्झ्यो कि मेरा नौनाडी गल्छन्। हातभरि रगत लतपतिएका प्रचण्डमाथि पनि मलाई विश्वास र भरोसा दुवै छैन। तपाईँ भुटेको मकै हुने कि बिउ लाग्ने मकै सोच्ने बेला यही हो। मलाई थाहा छ, मन कमलो हुनेहरूले अरूको भलो सोच्छन्। छाला गैँडाकै भए पनि तपाईँको मन कमलो छ, हाम्रो जस्तै। अस्ति पिलित्त झरेका आँसुले तपाईँको महत्ता अझै बढाउन्। सुविधा सम्पन्न र उत्कृष्ट मनमोहन मेमोरियल अस्पतालको लागि लड्दा लड्दै अलि बिसन्चो भएर तपाईँ उपचार गर्न थाइल्यान्ड जानुभएको हामी बिर्सिदिउँला बरु। तपाईँहरूले वर्षौँदेखि दिएका दुःख, व्यथिति, पीडा र आँसु बिर्सिएकै त छौँ। प्रधानमन्त्रीज्यू, देशमा स्थायी र बहुमत प्राप्त सरकार भएन भने बहुदल पछिका हरेक भएन भनेर बहुदल पछिका हरेक सरकार उम्किए। त्यसै बेला केही थान मान्छे बन्दुक बोकेर जङ्गल छिरे, मान्छे मारे। लामो समय युद्ध चल्यो। दुवै पक्षबाट हजारौँ मान्छे मारिए, हजारौँ बेपत्ता र हजारौँ विस्थापित भए। कालान्तरमा तिनै बन्दुकधारीहरू तपाईँका दायाँ बायाँ काँध जोडेर उभिएका छन्। उनीहरूले एक दशकसम्म रगत बगाएर सिङ्गो देशले सोच्यो, बहुमत दिएपछि तपाईँहरूले पसिना बगाउनुहुनेछ, त्यो पसिनाले हाम्रो दुःख बगाउनेछ। देश छाडेर पसिना बगाउन अरब छिर्नेहरूलाई तपाईँको पसिनाले बाटैमा रोक्नेछ। तपाईँले पसिना होइन, पैसा बगाउनु भयो, पैसामा बग्नुभयो। त्यही पैसामाथि उभिएर दुर्गा परसाईहरू भनिदिन्छन्, अनसन गरेर मर्नेहरू मरिरहन्छन्, मर्न देऊ। तपाईँलाई त्यो पैसाले कहिले पोल्छ कि पोल्छ होला कि नै? प्रधानमन्त्रीज्यू, पोल्यो भने एकपटक आँखा चिम्म गरेर आफूले बाँडेका सपना सम्झिनुहोला, आफूले कोरेका बाटा सम्झिनुहोला। कदाचित पोलेन भने हामीलाई लाग्नेछ तपाईँ एकसिङ्गे गैँडा भइसक्नुभयो। हामी तपाईँ मान्छे भएको हेर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू। तपाईँले हरेक जसो भाषणमा भन्ने गर्नुहुन्छ, सपना देख्नुपर्छ। मैले पानी जहाज, रेल, भू उपग्रहको सपना देख्ने गरेको छु। हो प्रधानमन्त्रीज्यू, सपना देख्नै पर्छ। सपनै नदेखे विपनाको पनि अर्थ हुन्न, तर सपना देख्नका लागि सुत्नु पनि पर्छ। तपाईँ पनि त सुतिरहनु भएको छ। त्यसैले मलाई तपाईँका सपनामा अलि धेरै विश्वास छ। तपाईँले ल्याउने रेल चढेर म 1-2 घन्टामै घर पुग्ला भन्ने सपना मेरो पनि छ। तपाईँले कोठा कोठामा पुर्याइदिने ग्यासको पाइपबाट भात तरकारी पकाउने सपना मेरो पनि छ। त्यही ग्यासमाथि ताप्के बसालेर छोरोलाई दुध तताउने सपना मेरो पनि छ। तर रेल चढ्नु अघि र पाइपको ग्यास बाल्नु अघि म यो काठमाडौँ सहरका बाटाघाटा दैनिक हिँड्नुपर्ने श्रापले पनि थिचिएको छु प्रधानमन्त्रीज्यू। मुखभरि हलगोरी झैँ बुझो लगाएर निस्सासिँदै हिँड्ने समृद्धिको सपना देख्नुभएको थियो तपाईँले।
बाटाघाटाका ससाना खाल्टा पूर्ण प्रधानमन्त्रीले 50 दिनको भाका तिर्नुपर्ने विकास मोडल हो बहुदलीय जनवादको। देशको राजधानीमा 2 घण्टा मात्रै निस्किँदा हप्तौसम्म खोकिरहने समृद्धि हो तपाईँले सोचेको? तपाईँलाई लाग्ला यस्ता झिना मसिना कुरा केरकार गरेर 14 वर्ष जेल बसेको 2/3 प्रधानमन्त्रीलाई चिठी लेख्ने? त्यत्रा भारत र चीनसँग कत्रा कत्रा सम्झौता गरे, द्विपक्षीय सम्बन्ध उचाइमा पुर्याइसके, पुगेन? यस्ता झिनामसिना कुरामा गनगन गर्ने? गर्छु प्रधानमन्त्रीज्यू। तपाईँका गौरवशाली मित्र प्रचण्डलाई पनि यिनै गुनासा केरकार गरेर 17 महिना अघि यस्तै पत्र कोरेको थिएँ। हामीले वर्षौंदेखि यस्ता गुनासा बाहेक अरू के नै पो गर्न सकेका छौँ र? बाटोको धुलो, सहरको मैलो, यातायातको दुःख, खाद्यान्नको विषादी, कर्मचारीको ढिलासुस्ती, यस्तै यस्तै गुनासा गर्दैमा हाम्रो आधा जीवन बितिसक्यो। मनको यस्तै दुःख बेसाउँदै प्रधानमन्त्रीलाई चिठी लेख्ने युगमै छौँ हामी अझै पनि। विमानस्थल र सरकारी अस्पतालका चर्पी सफा भएनन् भन्दै हेलो सरकार गुहार्ने युगमै छौँ हामी। पानीजहाज र रेलबारे सोच्ने फुर्सदै पाएनौँ प्रधानमन्त्रीज्यू हामीले। यो देशमा केही उपाय केही नदेखेर अरब कुदेका युवा देख्दा तपाईँलाई लाग्दैन देश समृद्ध होइन, समृद्ध भइसक्यो। युवा रित्तिएर देश वृद्धै वृद्धले भरियो। वार्षिक 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर घोषणापत्रमा लेख्नु भएको थियो, तर वार्षिक 5.5 लाख पासपोर्ट मात्रै सिर्जना भए। त्यही थियो तपाईँको समृद्धि सपना प्रधानमन्त्रीज्यू? होइन, तपाईँको सपना त्यो होइन। केही आसेपासे र केही मार्सी चामलधनीहरूका सपनाले तपाईँलाई सपना थिचेका मात्रै हुन्। मलाई आशा छ त्यो बोझबाट तपाईँले छिट्टै त्राण पाउनुहुनेछ। बोझ मात्रै होइन, पापबाट पनि मुक्ति पाउनुहुनेछ। विद्यासुन्दर शाक्यलाई मेयरको टिकट दिएर तपाईँले काठमाडौँवासीलाई ठुलो पाप गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। उहाँलाई देख्दा लाग्छ उहाँ यो लोकमा बस्नुहुन्न, यहाँका बाटाघाटा हिँड्नुहुन्न, यहाँका सार्वजनिक गाडी चढ्नुहुन्न, यहाँका मान्छे भेट्नुहुन्न, यहाँका सार्वजनिक शौचालय छिर्नुहुन्न, यहाँका पसलमा सरसामान किन्नुहुन्न, यो सहरका खबर पढ्नुहुन्न, यो धरतीका सामाजिक सञ्जाल चलाउनुहुन्न। उहाँ अन्यन्त्रै लोकमा बस्नुहुन्छ र यमराजले चाहिँ पुलुक्क धरतीमा हेर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ। उहाँलाई महानगरको एउटा कुनामा सङ्ग्रहालय बनाएर राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। हामी टिकट काटेरै उहाँको दर्शन गर्नेछौँ। त्यो टिकटको पैसाले यो सहरमा थुप्रै शौचालय बनाउला, यो सहरको धुलो बढाउन ठुल्ठुला भ्याकुम किनौला, केही थान ब्रुमर किनौला, बचेको पैसाले कलङ्की नागढुङ्गाको बाटो बनाउला, बौद्धको हिलो सोहोरेर पिच गरौँला, यो सहरका सबै खाल्टा पुरौँला। विद्यासुन्दरलाई टिकट दिएको पाप मोचन गर्न तपाईँ आफैले विकासको मूल फुटाउनु हुनेछ भनेर आश गरिबसेको छु प्रधानमन्त्रीज्यू। म आशा गर्न र सपना देख्न पनि तपाईँले नै त सिकाउनु भएको हो। व्यथितिमा सुन्ने सहनशीलता भन्नुहुन्थ्यो, हामीमा सुन्ने र सुनि मात्रै राख्ने सहनशीलता विकास भएकै त छ। प्रधानमन्त्रीज्यू, अलि अस्ति देशभरिको सिन्डिकेट तोड्छु भनेर कसिनु भयो। एक दुई दिन त्यसले सिङ्गो देश हल्लायो। ठग यातायात व्यवसायीहरू असिन पसिन भए। कोटेश्वरदेखि पूर्व चल्ने मयुर यातायातको बहानामा छेडिएको सिन्डिकेट विरुद्ध अभियान केही दिनमै हावा खुस्किएको बेलुन जस्तै भयो। पछि अपुष्ट नै भए पनि खबर सुनियो, मयुर यातायातमा त तपाईँकै बाहुबली महेश बस्नेत एन्ड कम्पनीको लगानी रहेछ। मयुरलाई पूर्वको रुटमा आफ्नो बाटो खुल्ला गरिदिएपछि तपाईँको त्यो अभियान अहिले भेन्टिलेटरको बिरामी जस्तो भएको छ। यस्तो देख्दा मन भतभती पोल्छ। कहिलेकाहीँ लाग्छ तपाईँका भीमकाय योजना सुन्ने र पढ्ने सहनशीलता सम्भवतः अब ममा छैन। तीभन्दा बरु अनलाइनहरूका यौन जिज्ञासा र उमेर बचपन टाइपका गसिप मात्रै पढिबसौँ। हुन त इन्टरनेटमै बसी पढिबस्न पनि त गाह्रो छ प्रधानमन्त्रीज्यू। इन्टरनेटमा लगाएको 13% करले तपाईँको डिजिटल नेपाल सपना साउन नलाग्दै उत्तानो पर्यो। सपना उत्तानो परे त केही थिएन, फेरि अर्को सपना देख्न सकिन्छ। देशै उत्तानो नपरोस्। देश जोगाउने कि आसेपासे जोगाउने, सपुत जोगाउने कि कपुत जोगाउने, गोविन्द केसी जोगाउने कि दुर्गा प्रसाई जोगाउने? तपाईँ आफू त सपुत भएर युगौँ युगसम्म बाँचिरहने कि कपुत भएर मर्नु अघि नै हजारौँ पटक मर्ने? बेलुकी इम्युनोसप्रेसेन्ट खाएर सुत्नु अघि एकपटक शान्त भएर सोच्नुहोला। चित्त दुखाएको भए कम्युनिस्ट नामधरी ठेट्नो सम्झेर पूर्व पश्चिम रेलको डब्बाभित्र हुलेर पठाइदिनु होला। बा आमा नभेटेको एक वर्ष हुन लागेछ। रेलमा आएको छोरोलाई देखेर बुढाबुढी मुसुक्क हाँस्थे होला।
तपाईँको कारणले कसैको अनुहारमा खुसी त छाउँछ। We Lenin Banjade, New Banjade Rail Workshop, Oli पानीजहाज इन्टरप्राइजेसदेखि 4 kilometre दक्षिण, धुलै धुलोले पुरिएको मध्य बानेश्वर, नेपाल।